दर्शकवृन्द, आज युकेको अल्डरसटबाट तपाईँहरूलाई स्वागत गरिरहेको छु। आज तपाईँहरूलाई एक सफल दाम्पत्य जोडीले युकेमा पाएको सफलताको कथा प्रस्तुत गर्दैछु। युवा बिजनेसम्यान, फिल्म निर्माता तथा समाजसेवी सुमन राई र मुना राईले लन्डन र अल्डरसटमा सञ्चालन गरिरहनु भएको अनुग्रह ज्वेलर्सको सफलताको कुरा अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला।
13 वर्ष अगाडि यो बिजनेस सुरु गरेको हो।
अनुग्रह भनेको चाहिँ ग्रेस, इङ्ग्लिसमा ब्लेसिङ हुन्छ। अब त्यही नामबाट राखौँ भन्ने हाम्रो प्लान भयो।
यहाँसम्म आइपुग्दा धेरै कुराहरू नि भयो भाइ, दुःख सुख। अब 3 चोटि चोरी भयो, अनि यो
तिनचोटि चोरी भयो,
एक्ज्याक्टली होइन,
सटरै के अरे ऱ्याम राइडर ट्रकले हानिदियो, अनि त्यो गर्दा एकदम ठुलो ह्याम्पर पर्यो।
लन्डनको सब दुईचोटि अन्डरग्राउन्डबाट फोरेर पस्यो, अनि यहाँको सब एकचोटि।
अनि धेरै धेरै
कुनै बेला त अब बुढाबुढी फ्रस्ट्रेटेड पनि भइयो, अब यो नगरौँ, यो बिजनेस नगरौँ भन्ने पनि भयो। 4 वर्षमा 40 मिलियनको टर्नओभर भएको रहेछ, 40 मिलियन पाउन्डको 4 वर्षको,
4 वर्ष
4 वर्ष।
10 मिलियन पर एनम टर्नओभर एउटा सबको। जाजरकोटमा 30वटा ट्रेन, 10 अनि 25 घरधुरीलाई अलिअलि रकमहरू यहाँबाट चाहिँ उहाँहरूकै ठाउँमा पुगेर दिन पाउँदा चाहिँ खुसी लाग्यो।
वाह, एकदमै
पुग्नलाई सजिलो थिएन। अनुग्रह फाउन्डेसनलाई रजिस्टर गर्दैछौँ, अब त्यो पनि छिटै हुन्छ।
अनुग्रहको यति धेरै सफलताको कथाहरू छ र आफैमा अप्स एन्ड डाउनहरू पनि छ। कहिलेकाहीँ आफ्नै स्टोरीमा पनि फिल्म अब बनाऊँ भन्ने चाहिँ कतिको लागेको छ, किनभने रियल बेसिस फिल्महरू हाम्रो one of the best director Milan Chams दाइले चाहिँ अब बनाउनुहुन्छ नि त।
होइन, जोस त आउँछ, बनाऊ कि भन्छु है, तर अलिक टाइम नपुगेर। म सफल हुनुको पछाडि उनको एकदमै सपोर्ट छ मेरो श्रीमतीको।
मेरो बुढोको साहस र आँट अनि इमान्दारिता, त्यति मात्रै हो मेरो चाहिँ।
जहिले पनि हामी इमान्दार चाहिँ बन्न पर्यो।
पर्छ।
एकदमै एकदमै।
25 तोलाको हो यो, 25।
25 तोलाको।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
युवा बिजनेसम्यान, फिल्म निर्माता तथा समाजसेवी सुमन राई र मुना राईले लन्डन र अल्डरसटमा सञ्चालन गरिरहनु भएको अनुग्रह ज्वेलर्सको सफलताको कुरा अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। आउनुहोस्, मेरो अतिथिहरूसँग गरिएको कुराकानी सँगै अल्डरसटमा रहेको अनुग्रह ज्वेलर्स भिजिट पनि तपाईँहरूलाई गराउनेछु।
हेलो, नमस्ते भाइ, नमस्ते नमस्ते, ल आउनुहोस्, welcome छ।
नमस्ते, अनुग्रह ज्वेलरमा हामी चाहिँ आइसकेका छौँ। ओके,
नमस्ते भाइ, नमस्ते।
नमस्ते नमस्ते दाइ। ओके, आज चाहिँ हामी अनुग्रह ज्वेलर्समा चाहिँ आएका छौँ र यहाँनिर भिजिट गर्नेछौँ। अनुग्रह ट्राभल्स एन्ड टुर्स पनि रहेको छ, सँगै अनुग्रह ज्वेलर्स रहेको छ।
हजुर
सो हामीलाई भिजिट गराउनु हुनेछ हाम्रो सुमन दाइले।
हजुर, नमस्कार। यो चाहिँ रिङको सेक्सन हो, अनि सिल्भरको आइटमहरू छ। अनि प्रायः हामी ट्रेडिसनल ज्वेलरी सेल गर्छौँ, अनि रगोल।
यिनीहरू
यो सब हङकङबाट आएको चेनहरू हो।
यो हङकङबाट आएको चेनहरू।
अनि चाहिने कस्टमरहरू हुनुहुन्छ ट्रेडिसनल ज्वेलर्स, यो हङकङ सबै, यो हङकङ दुबईबाट आएको चेनहरू। यो पलहरू चाहिँ हाम्रो जापानबाट आउँछ। यो हङकङबाट आएको कार्डी अहिले चलेको कुराहरू हो। अनि यो पलको हारहरू चाहिँ ट्रेडिसनल ज्वेलर्स भयो। यो चाहिँ हाम्रो विशेष गरेर हाम्रो दिदीबहिनीले लाउनुहुन्छ। 25 तोलाको हो यो, 25 तोला।
25 तोलाको।
अब यो अहिलेको के चाहिँ रेडिमेड छ, यसको चाहिँ नि
अब एक तोलाको दुईटा बनाउने भने चाहिँ, एक जोड बनाउने हो भने चाहिँ
17,500 पाउन्ड पर्दो रहेछ यसलाई,
छैन।
500 पाउन्ड,
17,500 पाउन्ड।
2170, त्यति 29-30 लाख नेपालीको त्यो एउटा माला, एउटा माला।
त्यस यो एउटा मालामा 30 लाख। वा,
यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21वटा कोइन।
हाम्रो सबको सबैभन्दा एक्सपेन्सिभ पनि I think
हजुर हो,
21वटा कोइन। वा
यो मोटो लाउने भन्नुभयो र यो चाहिँ मोटो बनाइदिएको छ क्या, चाहिँ डिस्प्लेको लागि हो।
वा
अनि यिनीहरू सबै ट्रेडिसनल हो। यिनीहरू चाहिँ यो हाम्रो चन्द्रमा, जन्तर, अनि यो चाहिँ आर्मीकोहरू छ। हाम्रो लिम्बू दाजुभाइ दिदीबहिनीहरूले लाउनुहुन्छ धेरै जस्तो। हाम्रो दिदीबहिनीले धेरै मन पराउनुहुन्छ यो पिन्जडा झुम्का भन्छ,
पिन्जडा,
रानीहार भन्छ यसलाई, चोकरहरू, तिलरी भन्छन् यहाँ होइन,
तिलहरी, हजुर,
जन्तर, तिलमाइली तिलहरी, जन्तर, पेन्डेन्टहरू छ है।
जन्तर, जन्तर तिलरी, पेन्डेन्टहरू, शिरको फुलहरू।
शिरफुल।
शिरफुलहरू। वा, गोर्खा वाचको सबैभन्दा एक्सपेन्सिभ
यो हाम्रो गोर्खा वारियरको एडिसन हो। यो चाहिँ महँगो, हजुर एडिसन, हजुर।
यो गोर्खा वरियरको एडिसन, यो चाहिँ कति
यो महँगो 250 पर्नु आउँछ, यो महँगो पर्नु आउँछ।
पाउन्ड? ओके हजुर,
अरू चाहिँ नर्मल घडीहरू अहिले अलिक हङकङबाट भर्खर बनाएको मगाएको छ।
यो चाहिँ not for
यो चाहिँ डिस्प्लेको लागि आउट अफ सेल्स रहेछ।
ए सुमन दाईको चाहिँ यहाँनिर अफिस, नेपालको झन्डा, नेपालको झन्डा अनि फुर्का त्यहाँनिर देख्न सकिन्छ हाम्रो।
यो मेरो स्मल अफिस, मेरोबाट एकजना स्टाफ बस्नुहुन्छ, यहाँ म बस्छु। हजुर, यही ठाउँबाट म सबैजनालाई नमस्कार अनि माया भन्न चाहन्छु। हाम्रो युकेबाट सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई। हजुरलाई वर्कसप भिजिट गरौँ।
ओके स्योर। यतातिर हाम्रो नमस्ते नमस्ते नाना।
हेलो, नमस्ते, Welcome.
अब यहाँबाट चाहिँ हामी यता आउँछौँ।
हजुर,
यो चाहिँ हाम्रो वर्कसप हो।
वर्कसप। ओके।
यहाँ हामी चाहिँ सामान बनाउँछौँ,
चाँडै
चेनहरू बन्छ।
यतातिर यहाँ के बनिरहेछ?
पेन्डेन्ट। यो चाहिँ इयर ब्याक चेन हो, कानको यस्तोमा कान
ए यो चाहिँ इयर ब्याक चेन।
इयर ब्याक चेन यो चाहिँ हाम्रो अनुग्रह वर्कसपमा बन्छ सबै। यहाँ नबन्ने केही पनि छैन, सबै कुरा बन्छ।
सुखदुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँले चाहिँ अभियसली पनि टाइटलसँगै हाइलाइट्सबाट धेरै कुरा बुझिसक्नु भएको छ। अहिले चाहिँ म युकेको अल्डरसटमा आएको छु। अल्डरसटको चाहिँ ट्रेन स्टेसनबाट एकदमै नजिकै रहेको, हिँड्दै आउँदाखेरि 1 मिनट जतिको टाइम होला, एकदम नजिक छ। यहाँनिर अनुग्रह ज्वेलर्समा आएको छु र यहाँनिर चाहिँ आज तपाईँहरू माझमा अनुग्रह ज्वेलर्सको चाहिँ सफलताको स्टोरी पस्किने प्रयास गर्नेछु। सो तपाईँले मेरो फ्रेममा देखिसक्नु भएको छ, समाजसेवी, युवा उद्यमी, बिजनेसम्यान हुनुहुन्छ सुमन राई सँगै अनि उहाँको चाहिँ अब पछिल्लोचोटि फिल्म, पहिलो फिल्ममै यति धेरै अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रोड्युसरको रूपमा चर्चा पनि कमाइरहनु भएको छ। उहाँको जति तारिफ गरे पनि कमै हुन्छ। सो सँगै हुनुहुन्छ ओनर, अनुग्रह ज्वेलर्सकै ओनर हुनुहुन्छ मुना राईज्यू। उहाँको चाहिँ श्रीमती पनि हुनुहुन्छ, सँगै समाजसेवी पनि हुनुहुन्छ। सो उहाँहरूको स्टोरी हामी तपाईँहरूलाई प्रेजेन्ट गर्नेछौँ। कुराकानी के कस्तो लाग्छ अन्तिमसम्म हेरेर तपाईँहरूले प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। सँगै युके आसपास हुनुहुन्छ भनेदेखि अनुग्रह ज्वेलर्समा चाहिँ भिजिट गर्न पनि नबिर्सिनुहोला। यति भन्दै मेरो गेस्ट अनुग्रह ज्वेलर्सका दुई ओनर सुमन राईसँगै मुना राईलाई स्वागत गरौँ। स्वागत छ, नमस्ते।
हजुर
नमस्ते।
नमस्ते। संसारभरि छरिएर रहनुभएका मेरो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय व्यक्तित्वज्यूहरू, यहाँहरू सबैलाई हाम्रो सबैको साझा चौतारी विशाल चौतारी चाहिँ हाम्रो बाट विशाल भाइलाई पनि thank you very much. अनि Vishal चौतारीबाट सबैलाई नमस्कार भन्न चाहेँ।
Thank you so much दाइ।
हजुर,
नमस्ते।
म सुमन राई।
ओके, अब एकदमै यहाँनिर इन्टरभ्यू गर्ने भनेर मैले सोचिसकेपछि यहाँनिर आएँ र भिजिट गरेँ। एकदमै ग्राहकको एकदम धेरै भिडमभिड हुँदो रहेछ। त्यो चाहिँ किनभने बिजनेस गर्ने मान्छेको लागि खुसीको कुरा हो नि त, जति भिड भयो त्यति राम्रो। कस्तो छ अवस्था अहिले नाना?
एकदमै राम्रो छ। हामीले जसरी यसरी 10-13 वर्ष अगाडि यो बिजनेस सुरु गरेको हो। अनि त्यहाँपछि अहिले त एकदमै धेरै हामीलाई कस्टमरहरूले पनि चिन्नुहुन्छ। जे होस् कस्टमरहरूको मन जित्न सफल भएको छ अनुग्रह ज्वेलर्स चाहिँ। अनि राम्रो छ भन्नु पर्ला। जो फ्यामिली बिजनेस हो है, हामी दुईजना श्रीमान श्रीमतीले नै अब रन गरिरहेको बिजनेस हो।
वाह।
जे होस् एकदम राम्रो छ। हजुर।
एकदमै अहिलेको अवस्था चाहिँ कस्तो छ दाइ? किनभनेदेखि हरेक ठाउँमा चाहिँ सुमन दाइले यति धेरै कामहरू गरिरहनु भएको छ। सबैभन्दा पहिलो सुरुवात भनेको चाहिँ अनुग्रह ज्वेलर्स नै सुरुवात होला I think, होइन? त्यो भएकोले गर्दाखेरि यो जर्नी कस्तो रह्यो दाइ?
Thank you विशाल भाइ। अब यसलाई इन्टरभ्यू नभनौँ होइन, अब दाजुभाइ भलाकुसारी आज एकदमै एकदमै खुसी लाग्यो विशाल भाइ हाम्रो स्टोरमा आउनुभयो।
भलाकुसारी कन्भर्सेसन एकदमै।
तपाईँलाई फर्स्ट अफ अल स्वागत छ। अनि बिजनेसको जोर्नी अब यो त्यस्तो ठुलो व्यापक बिजनेस केही पनि होइन हजुर, यो एउटा सानो स्टोर छ अनुग्रह ज्वेलर्स युकेमा।
Thank you दाइ।
यसैले चाहिँ हाम्रो ब्रेड एन्ड बटर दिइरहेछ। यसको साथसाथमा अरू हामीले कामहरू गर्न पाइरहेछ, सबैको माया पाइरहेछ। जे होस् अनुग्रह ज्वेलर्स चाहिँ एउटा नाम मात्रै हो, एउटा माध्यम मात्रै हो। यसले चाहिँ हामीलाई चाहिँ हाम्रो रोजीरोटीमा हेल्प गरेको छ। यो हुँदाहुँदै सकिन्छ भने चाहिँ समाजसेवा कामहरू गरौँ भन्ने मेरो भावना छ र यसरी चल्दै आएको छ हजुर।
किनभनेदेखि केही समय अगाडिको कुरा गर्नुपर्दाखेरि नेपाल केही टाइम अगाडि मात्रै सुमन दाई चाहिँ पुगेर पनि आउनुभयो र अनुग्रह फाउन्डेसन मार्फत चाहिँ युकेमा जति पनि मान्छेहरूबाट प्राप्त सहयोगलाई लिएर र अनुग्रह फाउन्डेसनको तर्फबाट त्यो समाजसेवाको काम पनि गरेर आउनु भएको छ। कस्तो रह्यो दाइ त्यो समग्र टाइम जुन नेपालमा जुन किसिमले चाहिँ अनुग्रह फाउन्डेसनले काम गरेको छ त्यो त एकदमै सराहनीय छ र कस्तो रह्यो ठ्याक्कै?
हजुर, त्यस्तो ठुलो काम केही पनि गरेको होइन भाइ। अब तर जे कुरो पनि गर्नलाई भित्र मनबाट आएको हुनु पर्दो रहेछ जस्तो लाग्यो मलाई।
वा।
अनि अब त्यो जुन नेपालमा एकदमै दयनीय अवस्था, हाम्रो दैविक प्रकोप भूकम्पको कारणले गर्दाखेरि त्यो जाजरकोटका बासिन्दाहरूको दाजुभाइ दिदीबहिनीहरूको दयनीय अवस्था त्यो पत्र पत्रिकातिर देख्दाखेरि त्यो गएकै रात चाहिँ मेरो मिसेसले बिहानै बिउजिने बित्तिकै चाहिँ यिनले चाहिँ मलाई भनिन्, लो यस्तो ठुलो भूकम्प गएछ, के गर्ने होला है, हामीले केही हेल्प गर्न पाए हुन्थ्यो भन्ने कुरा मुनाले राखेपछि मलाई अब मनबाट जति सकिन्छ, अब त्यस्तो ठुलो त केही पनि गर्न सकिन्न, सकिन्छ भने दुई चार पैसा यसो सङ्कलन गरेर राहत पुऱ्याउँ भन्ने एउटा भावना भयो। त्यही बिहानदेखि हामी एउटा वाट्सएप ग्रुप बनाइयो। अनि वाट्सएप ग्रुप बनाएर अलिअलि रकमहरू फाउन्ड गरेर जाजरकोटमा 30वटा ट्रेन टेन्ट अनि 25 घरधुरीलाई अलिअलि रकमहरू यहाँबाट चाहिँ उहाँहरूकै ठाउँमा पुगेर दिन पाउँदा चाहिँ खुसी लाग्यो।
वाह। एकदमै एक्ज्याक्टली।
पुग्नलाई सजिलो थिएन। तपाईँको काठमाडौँबाट सामान उसमा पठाइयो, जिपमा पठाइयो, अनि उता नेपालगञ्जमा आफू प्लेनमा गएर त्यहाँबाट नेपालगञ्जबाट त्यो गाडी भेटेर त्यहाँदेखि पनि 1.5 डेमा मात्रै त्यो माथि ठाउँमा पुगियो।
त्यो ठाउँमा पुग्यो।
त्यो ठाउँबाट गाडी रोकेर पनि फेरि हामी चाहिँ भने हिँडेर चाहिँ 3 आवर्स हिँडेर गाउँमा गएर दिनलाई सफल भइयो। जे होस् पक्का पीडितहरूको हातमा परेको देख्दा चाहिँ आफू म खुसी नै छु र हाम्रो सम्पूर्ण त्यो डोनर्सहरूलाई पनि म thank you भन्न चाहन्छु।
एकदमै अनुग्रह फाउन्डेसन मार्फत यो काम निरन्तर तपाईँहरूले चाहिँ अगाडि बढाइ नै रहनु भएको छ र बढाइरहनु होला, किनभनेदेखि यो सामाजिक काम तपाईँहरूले विभिन्न आफ्नो मनबाट गरिरहनु भएको छ नि त, त्यो भएकोले गर्दाखेरि एकदमै खुसी लाग्छ।
हजुर, ज्यू,
सो अब अनुग्रह नामैबाट हामी सुरु गरौँ न होइन।
हजुर, ज्यू,
13 वर्ष अगाडि सुरु गर्नुभएको अनुग्रह ज्वेलर्सको चाहिँ नाम कसरी जुर्यो त्यहाँदेखि सुरु गरौँ न होइन। अल्डरसटमै सुरु गर्नुभएको थियो या कस्तो थियो होइन, त्यहाँदेखि जाऊँ न त।
हजुर, सही हो। अब अनुग्रह भनेको चाहिँ यो वर्ड चाहिँ कस्तो खालको वर्ड हो भने यसको अर्थ चाहिँ के हुन्छ भने ग्रेस, इङ्ग्लिसमा ब्लेसिङ हुन्छ। अब त्यही नामबाट राखौँ भन्ने हाम्रो प्लान भयो सुरुमा स्टार्ट गर्नुभन्दा अगाडि। र उसले भने जस्तै 13 वर्ष अगाडि हाम्रो लन्डनको प्लमस्टेड लन्डन 4 L लेकदल रोडमा चाहिँ हाम्रो सानो स्टोर सुरु भयो, लन्डनबाट सुरु भयो।
लन्डनबाट चाहिँ सुरु भएको थियो। ए नाइस, ओके।
अनि स्टिल त्यहाँको पसल छ, हाम्रो चाहिँ 3जना हाम्रो स्टाफहरू हुनुहुन्छ त्यहाँ। अनि यहाँबाट हामी जान्छौँ, अनि यहाँबाट कभर गर्छौँ हामीले।
हजुर।
र त्यसरी चल्दै गर्दाखेरि पछिबाट फेरि यो सब त्यहाँको सब लियो यहाँको। यो चाहिँ नम्बर 4 स्टेसन रोड अल्डरसटमा पर्छ। अब नेपालीहरूको राजधानी भन्छ के अरे हाम्रो अल्डरसटलाई।
Exactly, exactly.
हजुर। अनि यहाँ यो सुरु गर्दा गर्दै यताबाट अब हामीले चाहिँ भने कन्टिन्यू गरिरहेका छौँ अहिलेसम्म। अब सबैको साथ सहयोगले म जहिले पनि भन्ने गर्छु, रोजीरोटी चाहिँ यही सबले दिइरहेछ।
ओके, अब 13 वर्ष अगाडि अनुग्रह ज्वेलर्स लन्डनमा सुरु गर्दाखेरिको टाइममा सम्झौँ न होइन, कस्तो थियो होइन त्यो टाइममा, कति जोस लिएर चाहिँ अब एउटा युवा उद्यमी बनिरहँदाखेरि, एउटा बिजनेसमा लागिरहँदाखेरि त्यो बेलाको सोच र त्यो बेलाको अलिकति च्यालेन्जेसहरू पनि थियो होला नाना होइन,
हजुर
एकदमै एकदमै धेरै बाबु।
के कस्तो थियो त्यो बेला?
त्यो बेला चाहिँ अब यस्तो थियो, यति धेरै नेपालीहरू पनि थिएन त्यो बेला। अनि हामीले अब जब सुरु गरेको थियो च्यालेन्जेसहरू पनि धेरै थियो। अनि एकदमै गाह्रो के हामीलाई अब पेपर वर्कहरूदेखि लिएर नयाँ ठाउँमा होइन, नयाँ बिजनेस इस्टाब्लिस गर्नलाई धेरै स्ट्रगलहरू त गर्नु पर्यो। त्यही पनि अब सबै नेपालीहरू एउटा जहाँ गए पनि होइन सपोर्ट चाहिँ हुँदो रहेछ क्या। अनि हामीले चाहिँ मेनली चाहिँ हाम्रो नेपालीहरूबाटै हामीले धेरै सपोर्ट पायो, साथ सहयोग पायो।
सपोर्ट, एक्ज्याक्टली।
त्यही साथसाथै अब के अरे अब यहाँ चाहिँ मेन चाहिँ पेपर वर्क चाहिँ एकदम गाह्रो हो कि यो लन्डनमा चाहिँ यहाँको रुल्स एन्ड रेगुलेसनसँग रहनलाई एकदम गाह्रो थियो। तर पनि गर्दै गऱ्यो, सिक्दै गयो, जसरी यसरी रन गर्दै गऱ्यो, सिक्दै गऱ्यो। अनि त्यस पश्चात चाहिँ अब हाम्रो यहीँ के अरे बसाइ भएको कारणले यहाँबाट धाउन गाह्रो पऱ्यो। तर पनि स्टिल एकदम राम्रो थियो कि माथि चाहिँ व्यापार।
लन्डनमा।
अनि यहाँ पनि सुरु गरौँ भनेर त्यहाँपछि ठ्याक्कै उहाँ थालेको 2 वर्षपछि चाहिँ हामीले यो ठाउँ लिएको हो।
यो चाहिँ 11 वर्ष अगाडि।
यो चाहिँ 11 वर्ष अगाडि, अब एक ठ्याक्कै 11, हजुर
यही ठाउँमै हो?
हजुर,
अस्ति 10 पुरा पुगेर 11 टेकेँ कि यही ठाउँमा।
ए नाइस।
अनि यसरी चलेको छ।
हजुर।
जे होस् यहाँसम्म आइपुग्दा धेरै कुराहरू नि भयो भाइ, दुःख सुख होइन, यहाँ कति धेरै समस्याहरू आयो। अब 3 चोटि चोरी भयो।
3चोटि चोरी भयो
अनि यो सटरै के अरे ऱ्याम राइडर ट्रकले हानिदियो।
एक्ज्याक्टली होइन।
अनि त्यो गर्दा एकदम ठुलो ह्याम्पर पर्यो।
लन्डनको सब, 2चोटि अन्डरग्राउन्डबाट फोरेर पस्यो, अनि यहाँको सब एकचोटि।
अनि धेरै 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 ह्यासलहरू खेप्नु पर्यो।
त्यो
त्यसको बावजुद पनि जे होस् अहिलेसम्म चाहिँ म त्यस्तो असफल चाहिँ भन्दिनँ, सफलै हो यतिको। अनि गरेको छ, फ्यामिली बिजनेस राम्रोसँग रन भएको छ। जे होस् कस्टमरहरूलाई खुसी पार्न सकेको छौँ, इमान्दारिता साथ नै चलाएको छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके।
अब त्यस्तो छ।
त्यही त। अब त्यति बेला तपाईँको अब उनले चाहिँ मुना हेयर एन्ड ब्युटी चलाउँथिन्, स्टिल पनि हाम्रो यहीँ छ, मुना हेयर एन्ड ब्युटी यहीँ छ नि हाम्रो, मेरो भाइ बहिनीले चलाउनुहुन्छ।
हजुर। ए ओके। हजुर।
म चाहिँ लन्डनको सपमा थिएँ।
ए ओके।
अनि हामी दुईजना बुढाबुढीको सल्लाहअनुसार अब यो पनि लिने प्लान भयो। अनि हाम्रो दिदीबाट, रुम्जाटारको गुरुङ दिदीबाट किनेको हो यो सप।
हजुर।
अनि किनियो, सप त किनिहालियो, तर अब रन गर्नलाई उनले भने जस्तै एकदमै गाह्रो भयो। अब स्टाफ पनि टोटल राख्न नसक्ने दुई दुई ठाउँ।
हो, हो,
अर्को कुरा कम्प्लायन्सको कुराहरू भयो।
हजुर।
गोल्ड सप भन्ने बित्तिकै भ्यालुएबल सप, अब गभर्मेन्टको नजर पनि हामीमाथि नै पर्छ।
हो।
अनि कुनै दिन त यहाँको पसलमा उनी एक्लै, माथि लन्डनको पसलमा म एक्लै, यस्तो पनि हामी बुढाबुढीले भोगियो।
एक्लै।
ऊ चाहिँ यही ठाउँमा अर्को सोफा थियो, यो सोफा थिएन। ऊ चाहिँ यही ठाउँमा, यही सपमा यहीँ बस्थ्यो, अनि म चाहिँ माथि लन्डनको पसल धाउँथेँ।
सपमै।
दुईजना बुढाबुढी बाँटेर काम गर्थ्यौँ। कुनै बेला अब स्टाफहरू हामीले राम्रो म्यानेज गर्न सकिएन, कोही बिरामी भइदिनु भयो, एक्स्ट्रा स्टाफहरू हुनुहुन्न थियो। अहिले पो हामीसँग 10-15 जना फ्यामिली अनि स्टाफहरू हामी सबै छौँ र कोही बिरामी भए पनि अर्कोले कभर गरिदिन्छ।
हजुर, जोडिनु भएको छ।
अब अहिले मेरो लन्डनको सपको नानीको खुट्टा फ्र्याक्चर भएको छ, अब अरूले कभर गरिदिरहनु भएको छ। अब यस्तो यस्तो केसहरू आउँदो रहेछ अनि धेरै उतार चढाव भयो। कुनै बेला त अब बुढाबुढी फ्रस्ट्रेटेड पनि भइयो, अब यो नगरौँ, यो बिजनेस नगरौँ भन्ने पनि भयो। यहाँको ब्याङ्क पनि तपाईँको ब्याङ्कले क्लोज गरिदियो, लन्डनको ब्याङ्क पनि क्लोज गरिदियो। अब त्यति बेला भने जस्तो कम्प्लायन्स गरिदिने मान्छे पनि छैन हामीसँग, भने जस्तो पर्याप्त अब नलेज पनि छैन, अनि पर्याप्त हामीसँग स्टाफ पनि छैन।
छैन।
त्यो अवस्थामा कसरी गर्ने त भन्दाखेरि हामी एकदमै प्रार्थनाका साथ एकदमै होइन, अब बुढाबुढी अगाडि बढियो। बाई the way अब ग्रेस अफ the God हामीलाई चाहिँ उहाँले एकदमै कभर गर्नुभयो र अहिलेसम्म चाहिँ अब चाहिँ हामी अगाडि बढ्न सकिन्छ, गर्न सकिन्छ भन्ने दुईजना नै आँट आएको छ। यो बिचमा त्यही त अब यहाँको सप हानिदियो, यो सबै ढोका फोरेर ट्रकले यो यहीभित्र ट्रक आएको थियो, केही पनि थिएन। अनि लन्डनको सप तपाईँको अन्डरग्राउन्डबाट अघि नै भनिसकेँ दुईचोटि चोरी भयो।
दुईचोटि।
अब राति बिहानको 3 बजे ठक्क अलार्म आउँछ, हाम्रो त मोबाइलमै हुन्छ होइन, अलार्म आउने बित्तिकै पुलिससँग हाम्रो कन्ट्याक्ट हुन्छ।
दुईचोटि।
अलार्म आउने बित्तिकै सिसी क्यामेरामा जान्छ, उनले अलार्म आउने बित्तिकै सिसी क्यामेरा हेर्न थाले, म पुलिससँग कुरा गर्न थालेँ, मान्छेले सामान निकालेर लाउँदैछ। त्यही दिन चाहिँ मेरो लन्डनको सपको चाहिँ तपाईँको सामान चाहिँ नानीले अलि अल्छी गरेछ र सेफ भल्टमा नराखेको रहेछ।
ए,
हाफ किलोभन्दा बढीको, किलोभन्दा बढीको सामान चाहिँ बाहिरै छोडेको रहेछ, अलि लाइट लाइट चाहिँ
हाफ किलो।
मेट ज्वेलरी हो अलिकति।
मेट ज्वेलरी। अनि त्यो चाहिँ उसले टिपेर झोलामा हाल्दैछ, उसले हेर्दैछ। अब यस्ता यस्ता दिनहरू भोगियो। म गाडी स्टार्ट गरेर पुलिससँग कन्भर्सेसन गर्दै कार स्टार्ट गरेर अल्डरसटबाट रातिको 3 बजे लन्डन जाँदैछु, पुलिससँग कन्भर्सेसन गर्दैछु, कारमा म कुद्दैछु। त्यो गर्दै म त्यहाँ पुगेँ। पुग्दाखेरि 2-3 जना पुलिस र कुकुरहरू आएर सब घेरिराखेको छ, सब त डाङ डुङ फोरेर सामान लगिदिइसक्यो। के गर्ने त? अब यस्तो यस्तो कुराहरू भोगियो, इन्सुरेन्सहरू अनि त्यहाँदेखि क्लेमहरू गर्ने कामहरू प्रोसेसहरू गरियो, त्यसलाई रिनोभेसन गरियो, फेरि थालियो। यसो गरेर यस्तै दुःख भोग्दै भोग्दै अहिलेसम्म हामी आइरहेको छौँ। बाई the way सबैको तपाईँकोहरूको चाहिँ साथ सहयोगले गर्दाखेरि अहिलेसम्म रोजीरोटी चाहिँ अनुग्रह हजुरलाई दिएको छ हजुर। र म सक्छु भने चाहिँ मेरो इच्छा चाहिँ म चाहिँ च्यारिटी नै गर्ने, अरूलाई हेल्प गर्ने भन्ने चाहिँ मेरो चाहिँ मनमा छ। अब प्रभुको कृपा होइन हजुर, त्यो छ हजुर मेरो इन फ्युचर।
एकदमै। अब त्यस्तो त्यस्तो घटनाहरू अनुग्रह ज्वेलर्सको टाइममा र तपाईँहरूको जीवनमा भइरहँदाखेरि होइन, त्यो टाइममा चाहिँ उठ्ने साहस, अनि त्यसपछि अनि त्यो एउटा जाँगर, एकअर्का बिचको अन्डरस्ट्यान्डिङ होइन, एकअर्कालाई कसरी साथ चाहिँ एकअर्काको बन्नुहुन्थ्यो कि त्यो टाइममा होइन, के कुराहरू हुन्थ्यो, कस्तो हुन्थ्यो त्यो बेलाको सोचहरू, किनभनेदेखि सब कुराहरू सकियो भन्ने एउटा फिल हुन्छ नि त, त्यो टाइममा चाहिँ एकअर्काको सहारा कसरी बन्नुहुन्थ्यो नाना?
हजुर हजुर हजुर
अब त्योभन्दा चाहिँ मैले साँच्चै नै भन्नै पर्ने भन्दा चाहिँ
उनले नै भन्छन् है
हजुर।
उहाँ चाहिँ एकदमै आँटिलो अनि साहसिलो है, बोलेपछि जे पनि पुर्याउने मेरो लागि चाहिँ त्यो हो कि ऊ चाहिँ।
हजुर हजुर। वाउ।
अनि म चाहिँ भने फेरि कति धेरै त अब चिन्ता फिक्री समस्या त आइहाल्छ नि होइन, तर पनि यस्तो रहेछ मेन चाहिँ श्रीमान श्रीमती दुईजना मिलिसकेपछि चाहिँ जस्तै कुराहरूलाई पनि हामीले जित्नु सकिँदो रहेछ के। अनि त्यही अब प्रार्थनासहित बुढाबुढीको मन अनि उहाँको जाँगर जोस तागत देखेर नि म चाहिँ के अरे सबै कुराहरूलाई जित्यो क्या। जित्यो। अनि अहिलेसम्म यो अवस्थासम्म आउँदाखेरि जे होस् सबै कुरा नि मलाई सफल भएको जस्तो लाग्छ, सबै कुरा नि राम्रो भएको छ है। अनि जहिले पनि राम्रै कुराहरू सोध्छु क्या म चाहिँ। अनि त्यस्तो कुराहरूबाट सबै कुराहरूबाट चाहिँ जे होस् विजय गराउने चाहिँ मेरो श्रीमान नै हो अरे के, मेरो तागत मेरो बल भनौँ न होइन। अनि त्यसमाथि के अरे अब अनुग्रह नामै ग्रेस होइन, एउटा आशिष स्वरूप हामीले अब ऊ त एउटा धार्मिक ऊ हो, तर पनि मलाई चाहिँ कस्तो लाग्छ भने परमेश्वर चाहिँ मेरो सबै कुराको श्रेय अनुग्रह ज्वेलर्स चाहिँ दिनुभएको छ उहाँले।
लिएको छौँ।
त्यो भएको कारणले गर्दाखेरि ग्रेस अफ गड होइन, अनि अहिलेसम्म चाहिँ सफल छौँ। हजुर, सफल छौँ भनेर म घमण्डै गर्छु अरे क्या हामी दुईजना।
एकदमै, किनभनेदेखि यति धेरै अब गर्नुभएको छ, त्यो भएकोले गर्दाखेरि अनुग्रहले सब कुरा दिएछ भनौँ
हजुर हजुर,
हजुर हजुर।
न होइन। तपाईँहरू त्यो टाइममा सङ्घर्षको टाइममा तपाईँहरूको कति कति दिनसम्म पनि सँगै भेट नहुने, किनभने युके जस्तो ठाउँमा अभियसली यति धेरै व्यस्त छ होइन, व्यस्त ठाउँ सबै कुरा कस्तो हुन्थ्यो त्यो बेलाको टाइममा?
एक हप्तासम्म म लन्डनको सपमै बस्थेँ। अनि हप्ता दिनमा विकेन्डमा एभ्री सन्डे चाहिँ हामी क्लोज हो, फर्किन्थ्यौँ। अनि फेरि सन्डे मन्डे फेरि जान्थेँ। त्यसो गरेर लन्डनको पसललाई टिकाउन सफल भइयो। त्यही त उसले एउटा ब्याङ्कको एउटा फाइल बोकेर ऊ यता कुद्थ्यो, म उताको ब्याङ्कको फाइल बोकेर म उता कुद्थेँ।
अर्कोतिर?
ब्याङ्क दुइटै एक बिजनेसको ब्याङ्क कम्प्लायन्सले क्लोज गरिदियो अब नयाँ नयाँ भएर। अनि अब गोल्ड भन्ने बित्तिकै भ्यालुएबल चिज हो, त्यसको ट्रान्जेक्सनहरू अब लट अफ हुन्छ। अनि उसले भने जस्तै अब by the grace of God, अब प्रभुको अनुग्रहमा हाम्रो अनुग्रहको टिम चाहिँ सबै फेरि हामीलाई एकदमै राम्रो माया गर्ने हाम्रो टिमहरू हुनुहुन्छ। अब त्यसमा म सबैको अब नाम हाम्रो अब लिँदाखेरि लिन नसकौँला, तर हाम्रो जो अनुग्रहमा छौँ हामी, हाम्रो दिदीभाइ दाजुबहिनी, हामी मैले भन्ने गर्छु अनुग्रहको ओनर म होइन, हामी सबै हो है, हामी सबैको हो, हामी सबै नै हौँ भन्छु मैले उहाँहरूलाई। अनि उहाँहरूले हामीलाई एकदमै सपोर्ट गर्नुहुन्छ हाम्रो स्टाफहरूले। त्यो कारण पनि त्यो पनि छ हाम्रो सफल हुनमा। अनि अस्ति भर्खरै हामीलाई अब हावाहुन्डरी बिजनेसमा नआउने होइन, एकदम आउँछ हजुर। अब एचएमआरसीको समस्याहरू, कम्प्लायन्सहरू चेकिङ आइरहन्छ। 4 वर्षको रिपोर्ट मागिदियो अस्ति भर्खरै तपाईँको अब। अनि त्यसमा 4 वर्षमा 40 मिलियनको टर्नओभर भएको रहेछ, 40 मिलियन पाउन्डको। सो भर्खर अस्ति अब सबै हामीले रेकर्ड राखेका हुन्छ अनुग्रहको लिगल्ली हामीले चाहिँ भने एउटा
अनुग्रहको। एउटा
सपको 40 मिलियन यसको मात्रै हजुर हजुर।
यसको यहाँनिर अल्डरसटमा रहेको चाहिँ 40 मिलियन कति वर्षको भन्नुभयो?
अनि सबै 4 वर्षको
4 वर्ष।
4 वर्षको।
10 मिलियन पर एनम टर्नओभर एउटा सपको।
वाह।
सो सबै हामीले कम्प्लायन्सहरू क्लियर गऱ्यौँ। अनि हाम्रो सबै हामी फ्यामिली, अनुग्रहको फ्यामिली चाहिँ हामी एकदमै राम्रो छौँ। उहाँहरू पनि एकदमै हामी ढुक्क छ। हामी बुढाबुढी कहिले नेपाल हुन्छ, कहिले हङकङ हुन्छ, कहिले सिङ्गापुर हुन्छ, बाहिर हुन्छौँ, तर उहाँहरूले सबै हेरिदिनुहुन्छ क्या। हाम्रो विशेष गरेर नाम लिनु पर्दा हाम्रो प्रिसिला दिदी हुनुहुन्छ, हाम्रो अनुग्रहको आमा नै हो उहाँ, उहाँ दिदी हुनुहुन्छ।
हजुर हजुर।
अनि हाम्रो अजय भाइ, अनि हाम्रो रोमी बहिनी, अनि हामी सबै टिम छौँ। त्यस्तो छ हजुर।
ओके, अब सफलता पाइरहेको टाइममा अथवा तपाईँको चाहिँ सङ्घर्ष गरिरहेको टाइममा केही सफलता मिल्दै गइसकेपछि त्यति बेला जोस आफैमा पनि बिजनेस गरिरहँदाखेरि अझ धेरै जोसमा त जोस बढी नै हाल्छ होइन?
हजुर हो
त्यो एउटा टाइम, त्यो एउटा बिन्दु चाहिँ कुन थियो? कति वर्षपछि चाहिँ अझ धेरै सक्सेस भएको फिल हुँदै हुँदै चाहिँ गयो कि तपाईँहरूलाई? कति वर्षपछिको टाइम, 13 वर्ष अगाडिको टाइममा सुरु गर्नुभयो, कति वर्षपछि चाहिँ ल बबालै गरियो हामी मिलेर भन्ने एउटा कुरा पनि हुन्थ्यो होला नि होइन?
हजुर।
बबाले त म बोल्दैछु है त्यसलाई, बबालै त भन्न मिल्दैन बाबु।
हजुर हजुर हजुर।
एउटा यो भनेको चाहिँ हामीले जस्ट जीवनयापन गर्ने कुराहरू हो होइन। अनि अब बबालै गरेर पनि के नै गर्नु छ र होइन, मान्छे एकचोटि सबैजना जानै पर्छ, तर पनि सबैलाई ठिक्क खानु पुगोस्, ठिक्क लाउनु पुगोस्, अनि हामीले गरेको अलिअलि कमाइबाट कसैलाई अलिकति हेल्प गर्न सकौँ। हामी दुईजनाकै इच्छा चाहिँ त्यस्तो के। अब आफै
किनभने बबाल गर्नु भएर समाजसेवातिर पनि अनि ढल्किनु भयो नि त होइन? अब हामी सफल भयौँ, अब हामीले चाहिँ किनभने अनुग्रह फाउन्डेसन मार्फत पनि हामी चाहिँ अब समाजसेवा गर्छौँ भनेर लागिरहनु भएको छ नि त त्यसपछि।
त्यो त हो, तर मलाई चाहिँ त्यस्तो बबालै चाहिँ भन्न चाहिँ मेरो उबाट चाहिँ शब्द चाहिँ आउँदैन। जे होस् परिश्रम गर्नेहरू चाहिँ कहिले पनि तल चाहिँ हुँदैन कि। अब हामीले गर्दा चाहिँ मैले पहिला पनि सेलुनमा कपाल काट्थेँ, मैले बिहानै 7 बजीदेखि गरेर बेलुका 8 बजीसम्म गर्थ्यौँ होइन।
बेलुका 8 बजीसम्म।
8 बजीसम्म घर आउँदाखेरि 10-11 बज्थ्यो। त्यही सुताइ भनेको 6 घन्टा 5 घन्टा म्याक्सिमम्, सानो नानीहरू है, त्यसो गर्दै गऱ्यो। अब श्रीमानको दुःख भनेको त ऊ आफैसँग थाहा छ नि त होइन, कसरी गर्नुभयो के गर्नुभयो भनेर। अनि त्यो कुराहरूलाई सम्झिँदै जाँदा चाहिँ अहिले अब धेरै सफल त भएको छौँ, तर पनि अब त्यो कुराहरू बिर्सेर चाहिँ हामी कतै बबाल हामीहरूसँग धेरै यस्तो यस्तो छ भन्ने चाहिँ म कुनै हालतमा पनि म चाहिँ जान्न। हामीसँग थोरै भएर पनि हाम्रो हृदय चाहिँ अलिक ठुलो बनाउन सकौँ अनि के अरे अलिअलि उबारेर अरूलाई हेल्प गर्न सकौँ।
वाह।
अनि उहाँको इच्छा पनि त्यही रहेछ। पहिला त हामी त्यो कुरा बोल्दै बोल्दैन थियो कि, मेरो इच्छा चाहिँ त्यस्तो आउँथ्यो पहिलेदेखि।
ए ओके।
अनि ठ्याक्क अहिले त उहाँको पनि त्यस्तै रहेछ कि। अनि ल बुढी म त एउटा अनुग्रह फाउन्डेसन खोल्ने भने, अनि कसरी मेरो मनको कुरा तिमीलाई थाहा भयो भने कि मैले त।
वाह। यो चाहिँ कति वर्ष अगाडिको कुरा थियो दुईजनाको?
अनि जे होस् त्यो कुराहरू चाहिँ एकदमै सर्टै चाहिँ हो, यो चाहिँ एक वर्ष पनि भएको छैन हामीले है।
ए ओके।
अनि त्यो कुरा गर्दाखेरि अनि हामीले चाहिँ ल हुन्छ ल फाउन्डेसन खोलौँ, सानोतिनो हेल्प भनेको त अब हामीले गाउँतिर उहाँ पढ्नु भएको स्कुललाई हामीले एभ्री इयर जस्तो हामीले सानोतिनो केही हेल्प गरिराखेकै छौँ। अनि हामीले फर्स्ट यसपाला त्यो जाजरकोटको गर्दाखेरि जो आफूलाई आत्मसन्तुष्टि चाहिँ मिल्छ भाइ। त्यो भनेको चाहिँ एकदमै अब च्यारिटी, ठुलो च्यारिटी म यस्तो दिने यस्तो दिने त होइन, तर पनि हामीबाट अब सबैबाट अलिअलि बचेको पैसाहरू वेस्ट अफ पैसा, जस्तै अब हामीले दिनमा 10 पाउन्ड खान्थ्यौँ भने 1 पाउन्ड कम खाएर हामीले त्यो दिन सकौँ न, त्यो चाहिँ हाम्रो ऊ हो क्या, के अरे सेभिङ गरेर अब 10 पाउन्ड खर्च गरेर 10 पाउन्ड आज मैले खानाको लागि खर्च गर्नुलाई छ भनेदेखि 1 पाउन्ड निकाल्दा त मेरो खासै घाटा हुन्न नि त।
च्यारी
अनि त्यो तरिकाले चाहिँ हामीले थोरै थोरै एमाउन्टहरू सेभिङ गरेर जस गर्ने कोसिस गरेको छौँ।
एक्ज्याक्टली।
स्टिल कोसिसमै हो, बबाल सफल भएको छैन, तर जिन्दगी चाहिँ ठिकै बबालै सफलै बिताएको छौँ दुईजना जे होस् है। अब त 26-27 वर्ष पनि भयो क्या सब बिहे भएको पनि होइन, कि बिर्सिनु भयो हौ?
हो 27
एनिभर्सरी पनि थाहा नहोला जस्तो छ त।
यो चाहिँ सोधिहाल्नु पर्ने भयो नि।
हो 27 वर्ष भयो।
हजुर हजुर
त्यस्तो छ है।
त्यही हो, अब च्यारिटीमा अलिअलि हामीले गर्दै आइरहेको थियो पर्सनल रूपमा।
हजुर।
अब पछिबाट अब अफिसियल नै जाउँ भन्ने भएर हामीले चाहिँ अनुग्रह फाउन्डेसनलाई रजिस्टर गर्दैछौँ। अब त्यो पनि छिटै हुन्छ पेपरको कामहरू। त्योभित्र हामी टिम छौँ, गोर्खा वारियरकै टिमहरू पनि छौँ। अनि त्यसबाट अब काम गरौँ भन्ने चाहिँ हाम्रो फ्युचर प्लानहरू चाहिँ त्यो छ। हजुर, यहाँ अवश्य पनि तपाईँहरूको साथ सहयोग हामीमा रहनेछ।
ओके। ओके। अब अहिलेको टाइममा चाहिँ अनुग्रह ज्वेलर्समा चाहिँ कतिजनाको टिम तपाईँहरू हुनुहुन्छ र म्याक्सिमम् अब सबैजना यहाँनिर नेपालीहरूलाई नै अभियसली पनि रोजगारको पनि दिनुभएको छ नि त।
हजुर हजुर।
त्यो भएकोले गर्दाखेरि कतिजनाको टिम हुनुहुन्छ, कतिजनालाई रोजगार चाहिँ दिनुभएको छ?
यहाँ माथि लन्डनको सपमा तपाईँको 4 जना हुनुहुन्छ, अनि पेरोलमा यहाँ पनि त्यो 12 जना जस्तो हुनुहुन्छ यो सपमा, 12-13 जना। अनि मुना हेयर एन्ड ब्युटीमा 8 जना हुनुहुन्छ।
8 जना।
गर्दाखेरि तपाईँको सबै टोटल गर्दाखेरि 12, यसको मात्रै मेरो 25,000 छ। हिजो मात्रै 2 जना मेरो म्यानेजर भाइहरूसँग बसेर हामीले हिसाब गरेको 25,000 पर मन्थ चाहिँ मेरो एक्सपेन्सेस रहेछ। यो एउटा सानो स्टोरको मात्रै।
यहाँनिर।
अनि सबै गर्दाखेरि तपाईँको 12 जना, 13, 14, 15, 16, 17, 18 जना, 19, 20, 21, 22 जना, 22, 50,000 पाउन्ड चाहिँ मेरो पर मन्थ एक्सपेन्सेस छ। एक्सपेन्सेस अब त्यसलाई कभर गर्नलाई त्यो अनुसारको इन्कम हुनुपर्छ। गाह्रो छ, अलिकति क्र्याक भयो भने चाहिँ गाह्रो छ।
एक्ज्याक्टली। भनिसकेपछि अब त्यति एक्सपेन्सेसमा गइसकेपछि सबै अहिलेसम्मको सबै एज अ होल हजुरहरूको बिजनेसको टर्नओभर हेर्ने हो भनेदेखि मन्थली अझ भनौँ वार्षिक होइन, वार्षिक टर्नओभर, हजुर वार्षिक टर्नओभर चाहिँ ठ्याक्कै कति हुन्छ होला सबै एज अ होल यो अनुग्रह ज्वेलर्ससँगै अरू पनि सबै गर्दाखेरि दाइ?
टर्नओभर वार्षिकलाई भन्छ। तपाईँको 10 भनेपछि रफली 20 मिलियन पर एनम चाहिँ हुनुपर्छ, अनि मात्रै कभर गर्छ।
त्यही अनुसार पनि अब हाम्रो एक्सपेन्सेसहरू छ नि त।
हजुर।
अब जे होस् अब फ्यामिली बिजनेस हो मेरो, अब छोरा श्रीमान हामी तिनजनाले नै काम गर्छौँ यहाँ।
हजुर।
अनि दाईहरूको पनि दाई दिदी छोराले गर्छ, अनि त्यसै गरी मेरो देवर हुनुहुन्छ होइन। अनि फ्यामिली अब दुई चारवटा फ्यामिली नै हामी यहाँ इन्भल्भ छौँ नि त काम गर्नेहरू। अनि त्यो भएको कारणले गर्दाखेरि अब स्टाफहरू गरेर त अब एक्सपेन्सेस पनि त्यही छ, जे होस् इन एन्ड आउट उस्ता उस्तै हो भाइ। अनि ठुलै छ भनौँ न अर्निङका।
ओके।
हजुर।
हजुर।
अब जस्तो योभन्दा अगाडि हामी यहाँ अनुग्रह ज्वेलर्समा आउँदै गर्दाखेरि दाइले अर्को ठाउँ पनि एउटा देखाउनु भएको थियो, त्यहाँनिर पनि केही कामहरू बनिँदैछ, त्यो पनि अब अनुग्रहको तर्फबाट तपाईँहरूको तर्फबाट चाहिँ अर्को बिजनेस पनि थपिँदैछ I think, होइन?
हजुर। हजुर, त्यसमा
के भइरहेछ दाइ त्यो चाहिँ अपडेट?
त्यो चाहिँ अहिले रेनोभेसनको अन्डरमा छ।
हजुर।
त्यसमा चाहिँ हाम्रो रगोलको होलसेल र ट्राभल अफिसहरू अनि डायमन्ड इन फ्युचर डायमन्ड र हजुर वाच, हाम्रो गोर्खा वाच को युके डिस्ट्रिब्युटर अफिस हुन्छ त्यसको अन्डरमा।
ए डायमन्ड।
त्यो चाहिँ अहिले रेनोभेसन हुँदैछ, यहाँ नजिकै हो।
गोर्खा वरियर फिल्ममा चाहिँ तपाईँ ठ्याक्कै कसरी जोडिनु भयो दाइ, होइन?
हजुर।
I think मलाई लाग्छ एकदमै तपाईँहरूको टिम यति धेरै मजबुत छ, यो टिम जोडिनु आफैमा पनि सफल भएको मैले महसुस पनि गरेको छु, होइन?
हजुर,
कसरी जोडिनु भयो दाइ?
यो चाहिँ एउटा गोर्खा वारियर, गोर्खा नामै काफी छ।
हजुर।
म एउटा एक्स आर्मीको छोरा हो, ब्रिटिस एक्स आर्मीको। सो मेरो बाउ, बाजे, बराजु चाहिँ ब्रिटिसमा एक्स आर्मीमा संलग्न हुनुभएको कारणले मैले त्यसको हिस्ट्री यसो हेर्दाखेरि तपाईँको यो जो गोर्खा वारियर भन्ने बित्तिकै त्योभित्र हाम्रो एउटा इतिहास छ भन्ने कुराहरू मैले बुझेँ।
एक्ज्याक्टली।
अनि हाम्रो मिलन चामसँगको हाम्रो भेटघाट, अनि उहाँ अनि हामी सँगै भएको कारणले ल गरौँ भन्ने हाम्रो एउटा सहमतिमा म गोर्खा वारियर मुभीमा एउटा इन्भेस्टरको रूपमा इन्भेस्ट गरेँ। र गोर्खा वारियरभित्र चाहिँ हाम्रो इतिहास छ, हाम्रो नाम छ, हाम्रो होल देशकै एउटा नेतृत्व गरेको छ।
एक्ज्याक्टली।
जति पनि मलाय वारमा बाउबाजेले बोक्नु भएको कहानी कथा अनि छोडी आएको परिवारको कथा व्यथाहरू, it is reality चाहिँ त्यो कथाभित्र सामेल भएको छ। त्यही भएर म इम्प्रेस भएँ। अनि यो मेरो गोर्खा वारियर मुभी चाहिँ सेकेन्ड मुभी हो मैले इन्भेस्ट गरेको। फर्स्ट मुभी चाहिँ हाम्रो अन्तिम संस्कार, हाम्रो क्याप्टेन विजय लामा सर अनि हाम्रो दियापुन, उसको म प्रोड्युसर हो अन्तिम संस्कारको, त्यो पनि मेरो इन्भेस्ट हो।
ओके। अन्तिम संस्कारमा पनि हजुरले चाहिँ लगानी। ए ओके ओके।
अनि प्रदीप भाइले बनाउनु भएको।
हजुर।
अनि त्यसपछि हाम्रो यता गोर्खा वारियर मुभी चाहिँ यो सेकेन्डमा हो। अब यो गोर्खा वारियर मुभी चाहिँ अब हामी सबैको साझा सम्पत्ति हो, एकचोटि हेर्न जरुरी छ।
एक्ज्याक्टली। समग्र जर्नी चाहिँ कस्तो रह्यो यो गोर्खा वरियरको? अब दोस्रो फिल्म भइसकेछ तपाईँको, होइन? त्यो भएको हिसाबले गर्दाखेरि पनि प्रड्युसर बनेर आइरहँदाखेरि प्रड्युसरको पनि आफैमा च्यालेन्जेसहरू छ, होइन? त्यो भएकोले गर्दाखेरि कतिको सेटिस्फाई हुनुहुन्छ, होइन?
हजुर
किनभनेदेखि एउटा बिजनेस गर्ने मान्छेले जहिले पनि नाफा र घाटामा हिसाब गर्नुपर्छ भन्छ, होइन?
हजुर।
त्यो भएकोले गर्दाखेरि यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले?
हजुरको अब मैले फर्स्ट अफ अल चाहिँ अब यो गोर्खा वारियर मुभीमा म पैसा कमाउँछु, यो मुभी चल्छ भनेर पैसा हालेकै होइन मैले।
वाउ।
फर्स्ट अफ अल कुरा चाहिँ गोर्खा वारियर चाहिँ एउटा अघि नै मैले भनिहालेँ इतिहास बोकेको, तपाईँ हाम्रो इतिहास बोकेको एउटा कथा भएको कारणले म इन्भल्भ भएको हो। र म एकदमै खुसी छु। हाम्रो इतिहासहरूलाई चाहिँ जेनेरेसन टु जेनेरेसन पुस्ता बाई पुस्ता यो एउटा इतिहास राख्नेछ यो मुभीले। हाम्रो बाउले यस्तो गर्नुभएको थियो, हाम्रो बाजेले यस्तो गर्नुभएको रहेछ, यस्तो दुःख थिएछ, वारमा यस्तो यस्तो हुँदो रहेछ भन्ने चाहिँ यो एउटा पुस्ता बाई पुस्ता जानेछ र त्यो सफल पनि भयो। म त्यसमै खुसी छु। अब कमाइ गर्छु भनेर त मैले यसमा इन्भेस्ट गरेकै होइन। त्यो छ खासमा रियालिटी। हजुर
एकदम धेरै फिल्मको टाइममा र फिल्मलाई एकदम यति धेरै समय दिइरहनु भएको हुन्छ, नानाको साथ त अभियसली छँदैछ, होइन? कस्तो रह्यो? किनभनेदेखि त्यो टाइममा एउटा परिवारको साथ बिना त अभियसली पनि हुँदै हुँदैन, होइन? त्यो भएकोले गर्दाखेरि।
जे होस् उहाँ चाहिँ धेरै बिजी हुनुभयो, तर पनि म चाहिँ एकदम ह्याप्पी कि यो फिल्म भनेको चाहिँ हामी गर्ने खालको फिल्म गरिरहेको मान्छे पनि होइन। अब यस्तो सोसियल कुराहरू खास हामीलाई यो फिल्मबारे चाहिँ मलाई त्यति थाहा नभएको मान्छे हो कि म चाहिँ एकदमै परको मान्छे हो।
हजुर।
अनि मलाई त यस्तो यस्तो के अरे ऊ आएको छ, के गरौँ बुढी भन्नुभयो। अनि हामी दुईजनाले नि हेऱ्यौँ नि त के अरे ट्रेलर चाहिँ हेऱ्यो, कस्तो मलाई त हेर्दै आँसु आयो कि वा यो त साँच्ची नै हाम्रै लागि हो नि त, गर्ने हो नि भनेर।
वाह।
जे होस् हामीले उहाँले इन्भेस्ट गरियो होइन, उहाँले भने जस्तै इन्भेस्ट हामीले नाफा कमाउँ भनेर चाहिँ गरेको मुभी होइन, तर पनि जे होस् एकदमै ह्याप्पी म पनि एउटा ऐतिहासिक मुभी होइन, त्यो मुभीमा हाम्रो पनि नामहरू यसरी जोडिनु पाउँदाखेरि हामी एकदम खुसी छौँ। अनि साँच्ची नै यो चाहिँ अब हामीलाई थाहा छ हाम्रो बाजेहरूको बराजुहरूको कुराहरू, तर अब जति पनि यङस्टरहरू छ नि त युकेमा, अनि त्यो नानीहरूले चाहिँ हामी चाहिँ को हो भन्ने कुराहरू चाहिँ यो मुभी हेरेर थाहा पाउँछ कि हाम्रो आउने नानीहरू हाम्रो हिस्ट्री चाहिँ कस्तो थियो भन्ने कुराहरू यो मुभी हेरेर मात्रै थाहा पाउँछ कि। अनि मलाई चाहिँ विशेष गरी यङस्टरहरूलाई यो मुभी हेर भनेर भने होइन, यहाँ सबैले नै हेऱ्यो कि, अनि वाउ Super, यो यस्तो यस्तो पनि नेपाली मुभी हुँदो रहेछ भनेर उनीहरूले पनि गर्दाखेरि म त एकदमै खुसी।
Exactly.
म बिजी भए पनि म त्यो व्यस्ततालाई मैले सबै बिर्सेँ कि त्यो कुराहरूले सुन्दाखेरि। अनि जे होस् म पनि एकदम प्राउड फिल भएको छ यो मुभीबाट चाहिँ। अनि स्पेसल त अब हाम्रो डाइरेक्टर मिलन साम्सज्यू है, वा Super, उहाँलाई त एकदमै salute गर्नु, Salute सधैँभरि।
Exactly. One of the exactly.
हजुर हजुर।
Exactly. किनभनेदेखि नेपाली फिल्म इतिहासमा चाहिँ अब ऐतिहासिक रेकर्डहरू यति धेरै ब्रेक गरेको छ गोर्खा वरियरले चाहिँ। लेस्टर स्क्वायरको त्यो ऐतिहासिक रेड कार्पेट प्रिमियर आफैमा पनि ऐतिहासिक रहेको थियो। हाम्रो गोर्खाजहरूको चाहिँ इतिहास बोकेको फिल्म त्यो आफैमा पनि पहिलोचोटि कोर्न सफल भएको छ। अर्को चाहिँ बाफ्टा एकदमै संसारको प्रतिष्ठित एउटा अवार्डमा चाहिँ नोमिनेसनमा पनि पर्न सफल भयो, त्यो आफैमा पनि रेकर्ड ब्रेक रहेको छ। र यो फिल्म सफल भइरहेको खण्डमा चाहिँ सुमन सरले फेरि अर्को फिल्ममा पनि लगानी गर्ने जोस पनि अझ थपिने पनि छ I think है।
हजुर हजुर, अवश्य पनि, अवश्य पनि। अब अहिलेसम्म नेपाली इतिहासमै सबैभन्दा बढी लगानी गरिएको मुभी मानिन्छ गोर्खा वारियर।
एक्ज्याक्टली।
अनि यस्तो फिल्म बन्न पर्छ भनेर हामीले धेरै हौसला पाइयो हाम्रो नेपाल आर्मीको चिफ ज्यूबाट, पुलिस आर्मीको चिफ ज्यूबाट, अनि सबैबाट। अब युकेको अब हाम्रो प्राइम मिनिस्टर ऋषि सुनकबाट हामीलाई ज्ञापन पत्र पाइयो, बाफ्टामा नोमिनेट 10मा पुग्यो।
Exactly.
सो लेस्टर स्क्वायर जस्तो ठाउँमा तपाईँको नेपाली मुभी फर्स्टचोटि रेड कार्पेट प्रिमियर सजिलो थिएन। त्यसको खर्च अब सबैलाई थाहै छ, प्लस 50,000 पाउन्ड
खर्च मात्रै।
खर्च मात्रै, त्यो खर्च मात्रै हो त्यो त्यहाँको भयो। अब नेपालबाट अहिलेसम्मकै सबैभन्दा ठुलो जम्बो फिल्मको सञ्चारकर्मी टोलीदेखि लिएर फिल्मको टिमहरू 40जना हामीले हाम्रो यो मुभीको कारणले हामीले युके भिजिट गर्न पाइयो, हामी सँगसँगै गर्न पाइयो। सो एउटा ऐतिहासिक मुभी नै बनाइयो भन्ने लाग्छ मलाई।
एक्ज्याक्टली।
म अति नै गर्व गर्छु र सबैले चाहिँ यो एउटा इतिहास भनेर बुझिदिनु भएकोमा सबैलाई म thank you पनि भन्न चाहन्छु।
अब किनभने अनुग्रहको यति धेरै सफलताको कथाहरू छ र आफैमा अप्स एन्ड डाउनहरू पनि छ। कहिलेकाहीँ आफ्नै स्टोरीमा पनि फिल्म अब बनाऊँ भन्ने चाहिँ कतिको लागेको छ, किनभने रियल बेसिस फिल्महरू हाम्रो one of the best director Milan Chams दाइले चाहिँ अब बनाउनुहुन्छ नि त। त्यो भएकोले गर्दाखेरि आफ्नै स्टोरीमा त्यो च्यालेन्जेसहरू फेस गरेको सबै कुराहरू युके जस्तो ठाउँमा चाहिँ अनुग्रह ज्वेलर्स हुनमा र यो साम्राज्य खडा हुनमा बनेको जुन कथा छ त्यसमा चाहिँ फिल्म बनाऊँ भन्ने कतिको सोच चाहिँ
होइन, जोस त आउँछ, बनाऊ कि भन्छु है, तर अलिक टाइम नपुगेर।
हजुर। आउने दिनहरूमा दाइको अब फिल्ममा लगानीहरूसँगै अनि फिल्म अरू बनाउने केही होमवर्कहरू केही बनेको छ?
होइन, मेरो प्रायोरिटी चाहिँ च्यारिटीलाई छ।
हजुर।
अब पार्ट अफ the time त्योभन्दा उता अब मिलाउन सकियो, म्यानेज गर्न सकियो भने why not. अब यस्तै खालको हिस्टोरिकल मुभीहरू भयो भने किन नबनाउने, बनाउने हो इन फ्युचर, त्यस्तो लाग्छ।
बनाउने।
हजुर।
ओके। अब हामी कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ। अब अभियसली अनुग्रह ज्वेलर्समा भइसकेपछि यहाँनिर चाहिँ अगाडि पनि हामीले तपाईँहरूलाई देखाइसकेका छौँ, यहाँ विभिन्न किसिमको गरगहनाहरू चाहिँ पाइन्छ।
सर र नानाले नि भन्दाखेरि अझ बेटर होला होइन?
हजुर हजुर,
यहाँनिर चाहिँ स्पेसल के के कुराहरू चाहिँ पाइन्छ नाना?
Thank you so much Vishal बाबु।
हजुर।
के अरे हजुर, यहाँ चाहिँ हाम्रो स्पेसल अब हाम्रो नेपाली ओकेजनहरूमा चलाइने जस्तै बिहा भयो, व्रतबन्ध, पास्नी, अनि यस्तै जति पनि हाम्रो ट्रेडिसनल सामानहरू चाहिँ हाम्रो सबै नै पाउँछ।
ट्रेडिसनल ज्वेलर्स।
हामी स्पेसल चाहिँ के अरे विवाहको हामी सबै नै टोटल्ली हामी गरगहना, भाँडाकुँडा, सिल्भरदेखि लिएर सुन हामी सबैको नै अर्डर लिन्छौँ।
बाबु बाबु
अनि आइ पनि राख्नु भएको छ। अनि जे होस् ट्रेडिसनल ज्वेलरीको फोकस गरेको छौँ हामीले, नेपालीपन एउटा झल्काउने होइन, अनि त्यो अनुसार हामीले गरेका छौँ।
आउनुहोस्।
सबै नै पाउनुहुन्छ। हजुर।
ओके। अब थोरै तपाईँहरूको कुरा गर्नुपर्दाखेरि थोरै तपाईँहरूको लभ लाइफको बारेमा पनि थोरै छोटो कुराकानी हामी गर्नुपर्दाखेरि कति सालमा मागी भागी के भयो?
हजुर, भेरी भेरी इन्ट्रेस्टिङ। 27 वर्ष पुग्यो भनौँ है हजुर।
कुरा नखोल, कुरा नखोल्नु।
27 वर्ष।
27 वर्ष अगाडि तपाईँको काठमाडौँबाट गाउँ लगियो, अनि गाउँमा काठमाडौँबाट गाउँमा बिहाबरी, अब पक्का
ओके। हजुर। काठमाडौँबाट गाउँ।
माघी भागी दुइटै पो भयो त बाबु।
ए पहिले भागी त्यसपछि मात्र माघी होला।
माघी बिहा, पहिला भागी त्यसपछि माघी, यस त्यस्तो छ
ओके, कस्तो थियो अलिकति नाना सम्झिउँ त।
त्यतिखेर चाहिँ भनेको अब बिहे गरेर चाहिँ के हुन्छ होला नि भन्ने कुरा चाहिँ केही पनि थाहा थिएन कि, साँच्ची हो भन्ने अनेस्टली भन्नुपर्दा उमेर पनि सानै थियो नि त,
थिएन। कति वर्षको हुनुहुन्थ्यो? 20 हुनुहुन्थ्यो।
20 19 पुगेर 20 मात्रै
दाइ कति?
21 वर्ष।
थियो होला हामी, त्यतिको फरक थियो।
21। 2 वर्षको। ए ओके।
अनि भविष्य भनेको के हो भन्ने कुरा हामीले पढेकै थिएन कि। जब हामीले विवाह गऱ्यो, विवाह गरेपछि सबै सेटल हुँदै हुँदै नानीहरू भयो, काम सेटल भयो, बाहिर आयो, बाहिर आएर दुःख सुख गरी खान सिक्यो भनौँ न होइन, त्यो कुरा हो।
त्यो त पछिको कुरा भयो। त्यो बेला चाहिँ अब त्यो एजमा I think केही समय लभ परेर चाहिँ भागी पनि भएको थियो होला नि त।
हजुर सही।
हजुर हजुर,
कति टाइम को लभ पछि चाहिँ?
एक वर्ष, एक वर्ष होला, एक वर्ष, एक वर्ष डेढ वर्ष।
1 वर्षको।
तर जे होस् अहिले हो भने त अहिलेको उमेर हो भने त एकदमै सानै रहेछ नि त है त्यतिखेर त। तर अनि फ्युचरमा आउँदा चाहिँ के हुन्छ भनेर जस्ट लभ परेर चाहिँ बिहा भएको है हामी दुईजना चाहिँ।
त्यो टाइम सम्झिनु त दाइ अलिकति फर्स्ट भेट नानासँगको
सपना जस्तै लाग्यो कि, सपना जस्तै लाग्यो होला।
के सम्झना थोरै?
धेरै धेरै पास भयो समय।
सम्झिन पर्यो भने त्यो मोमेन्ट।
त्यस्तो छ।
सम्झिन पऱ्यो भने चाहिँ उसलाई मैले फर्स्टचोटि भेटेको उता खोटाङको दिक्तेलमा, अनि मिरिक्क परेकी सानी डल्ली डल्ली थिए। त्यहीँदेखि हाम्रो चाहिँ चाहिने अब लपसप पऱ्यो, अनि पछिबाट हाम्रो बिहाबडी भयो। एउटा कर्म अहिलेसम्म अब राम्रो छ, उपरवालाको आशीर्वाद होइन हजुर, राम्रो छ।
एक्ज्याक्टली।
म होल्यान्डमा बसेँ, 9-10 वर्ष होल्यान्डमा बसेँ। अनि उसलाई म होल्यान्डमा म गएको 2 वर्षपछि 17 महिनापछि होल्यान्ड ल्याएँ। मेरो सानो छोरा थियो, अहिले त अब जाङ्गो भएको छ, 22-23 वर्षको पुग्यो।
23 वर्ष पुगिसक्यो।
अनि त्यसपछि मेरो छोरी होल्यान्डमा जन्मियो।
हजुर।
अनि होल्यान्डमा जन्मेपछि छोरी र छोरा अनि श्रीमती लिएर म युके आएँ। युके आएर यहाँ बिजनेस स्टार्ट गरेको, त्यहाँ पुग्यो हजुर कहानी।
कहानी त एउटा फिल्म त मजाकै बन्छ जस्तो छ कि बाबु,
एक्ज्याक्टली, त्यही भएर पनि
म बसेँ मेरो लाइफमा मैले साउथ अमेरिकादेखि लिएर कोरिया, जापानदेखि लिएर अमेरिका कुनै ठाउँ खाली छैन, होल युरोप सब अहिलेसम्म सब संसारमा घुमिसकेँ, सबै घुमिसकेँ, कुनै ठाउँ बाँकी छैन।
त्यस्तै लागिरहेछ जे होस्।
मलेसिया, सिङ्गापुर, थाइल्यान्डदेखि लिएर सबै घुमिसकियो। अब लास्टमा कर्मस्थल चाहिँ युके रहेछ हजुर, यस्तो छ।
युके, एक्ज्याक्टली।
तर म युकेमा भए पनि मेरो मन चाहिँ 24 आवर नेपालमै हुन्छ, सुतेको बाहेक नेपालमै हुन्छ। मैले नेपालमै कसरी गर्ने, अब यो अहिले 10 चोटि त कल आयो होला इन्टरभ्यू दिँदै दिँदै कहाँ।
अहिले जस्तै लकडाउनमा के अनि के भन्यो भने अब 2 वर्ष त लक गरेरै बसियो होइन, बस्दाखेरि चाहिँ माथि प्लेन उड्ने है।
एक्ज्याक्टली।
अब त्यतिखेर नेपाल जानु पाउँदैन थियो नि त, किनभने मलाई चाहिँ वर्षमा 3-4 चोटि नेपाल जानुपर्छ। अनि माथि प्लेन उडेको, अनि अब कस्तो मजा छ नि त बस्नुलाई होइन, गार्डनमा मजाले बसेको छ समरमा, अनि घाम ताप्दै बसिरहेछ।
एक्ज्याक्टली।
अँ बुढी त्यो प्लेनमा सुइँ चढ्यो नेपाल जानु मन लाग्यो अरे कि मलाई।
वाह।
अब आफूलाई त आनन्दै छ, फ्यामिली यहीँ छ, बाबाआमा यहीँ होइन,
टाइममा
बिजनेस यहीँ
बिजनेस यहीँ, के चाहियो।
सबैजना
तर उसलाई चाहिँ नेपालै जानुपर्ने कि लकडाउनको बेला अब नेपाल जानु नपाएर त्यस्तो के उहाँ चाहिँ।
सकिन्छ भने दुई पैसा पनि नेपालमै खर्च गरौँ भन्ने छ मेरो।
अनि उहाँ चाहिँ वर्षमा 6 चोटि चाहिँ झन्डै जानुहुन्छ कि नेपाल। उहाँ चाहिँ एकदमै नेपाल अस्ति भर्खर गएर आउनुभयो, फेरि जाने कुरा त्यसो गर्दा गर्दै एकदमै जाने आउने गर्नुहुन्छ।
Exactly.
लामो भयो त हाम्रो इन्टरभ्यू त बाबु।
Exactly.
म केही भनौँ आफूलाई, हाम्रो विशाल बाबु, विशाल चौतारी है, हामीले आज धेरै कुराहरू बिसाउनु पायो।
Okay. Okay, please.
Thank you so much, यति राम्रो भेटघाट भयो कि है, So nice Vishal Chautari है।
Exactly. Thank you. Thank you so much Nana, एकदमै।
अनि thank you अनुग्रहमा आएर हाम्रो शोभा बढाइदिनु भयो होइन, यति राम्रो कुराहरू गर्न पाइयो, लभको कुरादेखि लिएर बिहेको कुरा होइन।
एक्ज्याक्टली। सफलताको स्टोरीमा सबै कुराहरू हामीले समावेश गऱ्यौँ।
अनि हजुर, त्यसको लागि म एकदमै धन्यवाद विशाल बाबुलाई अनि विशाल चौतारीलाई है।
हजुर।
Thank you so much यहाँ आइदिनु भएकोमा।
Thank you. Thank you so much. सँगै अब अन्तिममा चाहिँ सफलता, सक्सेसको सूत्र चाहिँ के रहेछ होइन?
हजुर,
सफलताको सूत्र चाहिँ के रहेछ दाइ?
एउटै सूत्र छ, त्यसको पछाडि होइन धेरैवटा छन्, धेरैवटा कुराहरू मिल्नुपर्छ सफलता हुनलाई।
तपाईँको एउटै मात्रै भन्नु न।
हामीलाई एउटै चाहिँ श्रीमान श्रीमती बिचको एउटा समन्वय, परिवारको एउटा background support, that is very important for everything, not only business है।
Important. Wow.
त्यस्तो लाग्छ मलाई चाहिँ, किनभने म सफल हुनुको पछाडि उनको एकदमै सपोर्ट छ मेरो श्रीमतीको।
Wow. Wow. तपाईँ चाहिँ के भन्नुहुन्छ सक्सेसको राज?
अब सक्सेसको राज चाहिँ के भनौँ भने मेरो बुढोको साहस र आँट अनि इमान्दारिता, त्यति मात्रै हो मेरो चाहिँ।
वाउ। जहिले पनि हामी इमान्दार चाहिँ बन्न पर्यो।
पर्छ
एकदमै एकदमै।
वाउ।
मैले नानीहरूलाई पनि त्यही भन्छु कि मैले चाहिँ सबै कुरा गुमाए पनि इमान्दारी चाहिँ कहिले पनि नगुमाऊ भन्छु।
श्रीमान श्रीमतीमा।
अब मेरो नानीहरूलाई म जहिले पनि त्यही कुराहरू मात्रै भन्छु कि इमान्दारी हुनुपर्छ है।
नगुमाउनु।
अब हामीले एउटा बिजनेस गरेको छौँ भने अहिले पैसा कमाउनुको लागि म एउटा सामान लिएँ होइन, सानो कुरा के, अनि अब एक तोला सुनलाई मैले के अरे अब कसै कसैलाई त्यसमा त के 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 थपेर मैले अब 600 छ भने 1200-1300 पनि त लिन सक्छु नि। तर त्यो होइन है हाम्रो बिजनेस चाहिँ, त्यो होइन।
Exactly.
किनकि हामीले कस्टमरलाई पनि एकदमै ठ्याक्क मिलाएर दिने होइन, आफूले लिँदा पनि आफूलाई घाटा नपर्ने। अब कतिले चाहिँ नाफा कमाउने भनेर मैले कति धेरै कुराहरू पनि देखेको छु, तर नाफा कमाउने दौडमा चाहिँ हामी लडिन्छ। किनभने अब प्राइजिङहरू गर्दा पनि एकदमै कस्टमरलाई 100% घाटा नपरोस् के, किनकि युकेमा बसेको छ।
Exactly.
अब हामीले चाहिँ ज्याला राख्नु पऱ्यो, जर्ती राख्नु पऱ्यो, यति ठुलो घरको भाडा एक्सपेन्सेसहरू दिनु पऱ्यो, काम गरेको ज्याला दिनु पऱ्यो, अभियसली अलिकति त महँगो पर्छ।
Exactly.
तर पनि त्यो उठाएर त्यति उठ्यो भने अनि घर भाडा तिर्न पुगेर हामीलाई ठ्याक्क पुग्यो भने हामीले त्योभन्दा महँगो ज्वेलरी चाहिँ हामीले धेरै नाफा राखेर चाहिँ कहिले पनि नबेच्नु है भन्छु कि मैले चाहिँ। यहाँ पनि धेरै नाफा राखेर नबेच्नु, किनभने ठिक्क उनीहरूलाई पनि घाटा नपरोस्, हामीलाई पनि घाटा नपरोस्।
Wow.
अनि मैले चाहिँ नाफा खाने भन्दैमा, पाएँ भन्दैमा डबल चाहिँ कहिले पनि मैले गर्दिनँ कि। मैले जति लाग्छ हाम्रो लगानी, जस्तै अब काम गर्नेलाई दिएर, बिजुली बत्तीको तिरेर, अनि अभियसली बिजनेस हो, अलिकति थोरै केही पर्सेन्ट मात्रै बाँचोस्, त्यो मेरो म चाहिँ त्यो मात्रै जहिले पनि मैले जब स्टार्टिङ गरेँ त्यहाँबाट चाहिँ त्यो मात्रै मैले गरिरहेको छु कि।
Wow. थोरै केही पर्सेन्ट।
मैले चाहिँ जति पनि मैले यो जोख्नेदेखि लिएर अब सुनमा त जोखाइ प्युरिटी हुन्छ नि त, तर कसरी चाहिँ अनुग्रहले प्युरिटी दिनुसक्छ त्यो कुरामा मेरो एकदमै फोकस के, त्यो कुरामा फोकस।
नाइस।
अनि इमान्दारीसँग मैले कस्टमरको सामानहरू 100% मैले दिन सकौँ, मेरो सबैभन्दा ठुलो कुरा चाहिँ त्यो हो। मैले आजसम्म मैले जब स्टार्ट गरेदेखि चाहिँ मैले चाहिँ त्यो कुराहरू मात्रै मैले पस्काउने गरेको छु कि। अनि त्यो भएको कारणले पनि म चाहिँ अलिकति हामी चाहिँ सफलै छौँ होइन।
वाउ।
Thank you भाइ, धेरै बोलेँ क्या।
एकदमै जति बोल्नुभयो एकदम मिठो बोल्नुभयो र समय सान्दर्भिक पनि रहेको छ।
हजुर, thank you,
सो यति भन्दै आजको कुराकानीबाट हामी बिदा लिनेछौँ। एकदमै यो टाइम दिनुभयो, thank you so much हजुरहरूलाई पनि। एकदमै यहाँनिर युके जस्तो ठाउँमा आएर चाहिँ तपाईँहरूको स्टोरी चाहिँ प्रेजेन्ट गर्न पाइयो।
thank you Vishal बाबु, एकदमै धन्यवाद।
केही अलिकति यति धेरै अब सब बिजी रहेको छ यहाँनिर, विभिन्न अब कलको आवाजहरू पनि सुनिरहनु भएको होला, कुराकानी सुन्दाखेरि अलिकति डिस्टर्ब भयो होला, तर पनि यो चाहिँ व्यस्तताको बावजुद यो कुराहरू चाहिँ भयो। सो अहिलेसम्म हेरिदिनु भयो, thank you so much. अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद यो
Thank you,
Thank
टाइमको लागि।
हजुरलाई एकदमै धन्यवाद।
you Vishal Chautari, Vishal भाइ अनि सम्पूर्ण हामीलाई माया गर्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूमा युकेबाट म सुमन राई अनि मुना राई अनुग्रह ज्वेलर्सको तर्फबाट अनि गोर्खा वारियरको तर्फबाट नमस्कार अनि बिदा माग्न चाहेँ।
Thank you, धन्यवाद। हजुर, धन्यवाद,
Suman Rai।
Thank you, thank you so much.
धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।